आज तपाईहरुमाझ अलिकति मलाई यो कटलाइनको बारेमा पनि थोरै चर्चा गरौँ भन्ने त्यस्तो इच्छा जागेर आयो। किनभने अब धेरैतिर जताततै स्किल टेस्ट गर्न थालिसकेका छन् है। धेरै इन्स्टिट्युटहरूले चाहिँ यो रिजल्ट नै नआउँदै अनि आफ्नो स्किल टेस्टको क्रियाकलापहरू अघि बढाइरहेका छन् र धेरै स्टुडेन्टहरूले यहाँ सोध्दै आउनुभयो र कहिले गर्ने कहिले गर्ने स्किल टेस्ट भनेर मैले पनि आफैले पनि सुरु गरिसकेको छु है। हुन त रिजल्ट आएपछि गर्नु राम्रो थियो यो हैन, तर अब जस्तै 38, 39, 40 आउनेहरूको चाहिँ हाम्रो सेक्युरिटी हुन्छ हैन, केही न केही हिसाबले हाम्रो चाहिँ सेक्युरिटी हुन्छ भन्ने सोचेर मैले कन्फिडेन्ट आफ्नो चाहिँ अलि बढी बनाएर त्यस्तो 38, 39, 40 ल्याउनेहरूले चाहिँ त लगभग लगभग मलाई पनि त्यस्तो लाग्छ कि 38, 39, 40 ल्याउनेहरूको चाहिँ स्किल टेस्ट सुरु गरे पनि खासै फरक पर्दैन होला जस्तो लाग्छ मलाई पनि है। र अब ठ्याक्कै चाहिँ कटलाइन चाहिँ कति होला त है, अनुमान गर्ने कुरा है। जस्तै मेरो इन्स्टिच्युटबाट चाहिँ पास भएको सङ्ख्या अनुसार मैले क्यालकुलेसन गर्दाखेरि र अरू बाहिरतिर पनि बुझ्दाखेरि चाहिँ मेरो विचारमा चाहिँ लगभग यसपालि चाहिँ कटलाइन चाहिँ ठ्याक्कै, अब यो कटलाइन चाहिँ ठ्याक्कै भन्न चाहिँ गाह्रो कुरा हो होइन। यो अब जस्तै जति पनि हुन सक्ला, मैले भनेको नमिल्न पनि सक्ला, मैले त एउटा जस्ट गेस गर्ने मात्रै हो होइन। विभिन्न सिनेरियोहरू हेरेर होइन, अहिलेको वस्तुगत स्थितिहरू हेरेर एउटा आकलन गर्ने कुरा मात्रै हो, यो अन्दाजा मात्रै हो होइन। ठ्याक्कै मैले भनेको मिल्छ भन्ने छैन, नमिल्न पनि सक्ला, तर यो सिनेरियोहरू हेरेर एउटा आकलन गर्ने कुरा मात्रै हो। अब तपाईँको 8-9 हजार जस्तो कट के भन्छ यो कोटा उसले सेकेन्ड सिफ्टमा छुट्यायो भने तपाईँको लगभग लगभग कति होला त भने लगभग 600-700 देखि 800-900 र म्याक्सिमम हुँदाखेरि 1000 त अलि नपुग्ला भन्ने लाग्छ मलाई। 800-900 जति चाहिँ 40 मिलाउने हुन्छन् होला सम्भवतः है। र 39 मिलाउने त्यसको तुलनामा अलिक बढी हुन्छन्, 1500 2000 जति हुन सक्लान् है, 1500 देखि 2000 जति हुन सक्ला, 2000 अलि नपुग्ला कि भन्ने पनि लाग्छ मलाई। 1500-1600 जस्तो यो वाला हुन्छन्। र त्यो गर्दाखेरि लगभग कति भयो त 2500-2600 जना पुग्यो होइन। 39 र 40 ल्याउनेको चाहिँ सङ्ख्या चाहिँ 2500-2600 अथवा ल मान्यौँ हामी म्याक्सिमम हुँदाखेरि चाहिँ 3000 मानौँ है। र 4500 5000 जति चाहिँ सङ्ख्यामा चाहिँ के होला त 38 मिलाउनेको छ, किन भन्दा त्यो ठुलो सङ्ख्या छ अलि है, मेरो बुझाइमा त्यो सङ्ख्या चाहिँ अलिक ठुलो छ। त्यसो हुँदाखेरि चाहिँ त्यो सङ्ख्या चाहिँ अलिक ठुलो भएको हिसाबले गर्दाखेरि चाहिँ ल मैले 4500 भने अझै बढी नै राखौँ अलिकति, 5000 भयो। 5 र 3000 गर्दा कति भयो त 8000 भयो है। यसरी 8000 सम्मको सङ्ख्याले चाहिँ अलि नपुग्ला कि, किन भन्दा यो सेकेन्ड सिफ्टमा चाहिँ धेरै सङ्ख्या छ होइन। त्यो हुनाले चाहिँ ठुलो सङ्ख्या भएको हुनाले चाहिँ यसमा अलिकति त्यो सेलेक्सनको मात्रा पनि अलि उसले त्यही रेसियोमा बढाउनै पर्छ नि त होइन। त्यो के भन्छ नैतिकताकै हिसाबले पनि उसले त्यो अलिकति बढाउनु पर्ने हुन्छ। तर यो कोटा भनेको के हुन्छ त भन्दा कोरियामा कतिको डिमान्ड हुन्छ, अब यो अब आउने सालको लागि कति चाहिँ रोस्टरमा चाहिँ नाम राख्नुपर्छ, त्यही अन्दाज गरेर उनीहरूले चाहिँ त्यो आफूलाई अनुकूल हुने गरेर उनीहरूले कोटा बाँड्ने हो होइन। त्यो अनुसार चाहिँ गर्दाखेरि चाहिँ यो 8000ले चाहिँ अलि नपुग्ला जस्तो लाग्छ। यसपालिको कोटा चाहिँ कम्तीमा पनि 9-10 हजार होला कि जस्तो लाग्छ होइन, कम्तीमा पनि। त्यही भएर चाहिँ मेरो विचारमा यसपालि चाहिँ कटलाइन चाहिँ अब त्यो 8000ले कोटा पुगेन नि त, नपुगेपछि के होला त भन्दा अलिकति बढाउनु पर्दाखेरि चाहिँ के हुने भयो त उसले 9000 लाने इच्छा भए तापनि अब ल 37 ल्याउनेको सङ्ख्या चाहिँ ल 2000 2500 नै भयो भने पनि 8000बाट 2500 जोड्नुहोस् त 10,500 भयो, ल अब त्यसमा 11,000 भयो भने पनि उसले त्यतिजनै मान्छेको नाम निकालिदिन्छ। र 37 हुने सम्भावना चाहिँ मैले एकदमै प्रबल देख्छु। र अब उसले चाहिँ के त भन्दा ल अब मैले आकलन गरेको भन्दा अलिकति कम भइदियो र ल जस्तै 9,500 टोटलमा 37 ल्याउनेसम्मको हिसाब गर्दाखेरि चाहिँ 9,500 अथवा 10,000को सङ्ख्या मात्रै भयो। तर उसले इन्टेन्सनली चाहिँ 12,000 जति चाहिँ नाम निकाल्न खोज्यो भने फेरि त्यो चाहिँ सरेर 36 कटलाइन पनि हुनसक्छ। तर त्यो पोसिबिलिटी चाहिँ मैले त्यति देख्दिनँ। मेरो आकलनमा ठ्याक्कै भन्दाखेरि चाहिँ यो यसपालिको कटलाइन चाहिँ 37 नै हुने मैले आकलन गरिरहेको छु। अब भोलि केही दिनपछि नै यो देखिहाल्छ देख्न त हैन। यो कटलाइन चाहिँ 37 नै हुन्छ भन्ने नै मलाई जहाँसम्म लागेको छ, तर ठ्याक्कै 37 नभएर यो अलिकति कोटा उसले घटाइदियो भने 38 र अलिकति मैले सोचेको भन्दा पनि कल्पना गरेको भन्दा पनि अलिक बढाइदियो भने 36तिर नजाला भन्न चाहिँ सकिन्न। तर मोस्ट प्रोबेबिलिटी चाहिँ के छ त भने 37 कटलाइन हुने चाहिँ सम्भावना एकदमै धेरै छ मेरो विचारमा हो। यो ठ्याक्कै चाहिँ यस्तो धेरै जजमेन्ट चाहिँ नगर्नु राम्रो हो। तर चाहिँ मैले किन यो राखेको हो त भने सर मैले अब 37 ल्याएको छु, अब मैले स्किल टेस्टको तयारी गरौँ कि नगरौँ भनेर मलाई धेरै स्टुडेन्टले सोधिरहनु भएको छ र स्किल टेस्ट गर्न आउनु मन लागिरहेछ, तर के गर्ने के गर्ने, यो कस्तो हुन्छ कस्तो हुन्छ रिजल्ट अलिक थाहा भइरहेको छैन सर, के गर्ने होला, म दोधारमा परेँ, मलाई अलिकति सुझाव दिनु पर्यो भन्नुभएको छ। त्यही कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ यो अहिले आज भिडियो बनाउनुको कारण पनि त्यही हो। मेरो विचारमा चाहिँ ठ्याक्कै मलाई सोध्नुहुन्छ भने मैले त्यहाँ धेरैजनाको क्वेसनहरू पनि आइरहेको छ, मैले चाहिँ त्यसरी त्यहाँ उहाँहरूलाई पर्सनल्ली दिनुभन्दा यहाँ यसरी अलिकति मेरो केस पनि कसो होला भन्ने हिसाबले मैले चाहिँ 37 कटलाइन हुन्छ भने चाहिँ मेरो पर्सनल एकदम नितान्त व्यक्तिगत धारणा हो। तर यसमा चाहिँ फेरि कसैले त्यस्तो आरोप होइन आक्षेप चाहिँ नलगाउनु होला, नराम्रो कमेन्ट नगरिदिनु होला। मेरो बिल्कुल मेरो धारणा हो। मेरो विचारमा चाहिँ अलिकति रिस्क मोलेर यो स्किल टेस्ट चाहिँ किन भन्दा 38, 39, 40 ल्याउनेले झन् पहिलेदेखि तयारी गर्ने, 37 ल्याउनेको लागि अझै बढी नम्बर चाहिन्छ, उनीहरू चाहिँ झन् पछि पर्ने सम्भावना हुन्छ कि पछि भनेर मैले चाहिँ मसितै सल्लाह लिनुहुन्छ भने मैले चाहिँ 37 ल्याउनेलाई पनि गर्नुहोस् त ल स्किल टेस्ट, बरु तपाईँलाई त्यस्तो परिहालेछ भने बरु पैसा फिर्ता दिउँला मैले भनेर पनि मैले कतिपय स्टुडेन्टलाई त्यसरी पनि अब दोधार भएर एकदम रहनु भएकोहरूलाई चाहिँ मैले ल ठिक छ पैसा फिर्तै दिउँला नि त तपाईँको भनेर त्यसरी पनि स्किल टेस्ट सुरु गराएको छु कतिपय दुई चारजना स्टुडेन्टको। कतिपयले त दोधार भएर यतिकै बसिराख्नु भएको छ, तर मैले चाहिँ इच्छा एकदम भित्रैदेखि स्किल टेस्ट गरौँ भन्ने इच्छा भएको, तर त्यही रिजल्ट चाहिँ के गरौँ कुरौँ कि नगरौँ भन्ने भइरहनु भएकोहरूको लागि दोधार भएकोहरूलाई चाहिँ त्यस्तो सल्लाह दिने गरेको छु र मैले त्यस्तो सल्लाह दिएर सुरु गर्नुहोस् भनेको छु, ढिला नगर्नुहोस्। किन भन्दा अबको फेरि इस्यु पनि नजिकै आइरहेको छ, त्यो इस्यु चाहिँ भेट्ने गरी उसले तपाईँको यो सूचना निकालिदियो भने चाहिँ एकदम छिटो आउँछ फेरि हेर्नु। तर उसले हतार नगरिकन यो इस्यु नभेटाउने हिसाबले चाहिँ उसले सूचना निकाल्यो भने तपाईँको पछिबाटै गरे पनि भइहाल्छ। तर त्यो इस्यु छिटो भएको हुनाले त्यहाँ धेरै ग्याप रहँदैन कि भन्ने एउटा रिस्क फ्याक्टर त्यहाँ पनि छ। त्यही भएर चाहिँ गर्दा राम्रो हुन्छ भनेर मैले उहाँहरूलाई चाहिँ त्यसरी सल्लाह दिएको छु। यदि यो अब आउने इस्यु सेप्टेम्बरबाट हुने जुन इस्यु छ त्यो इस्यु भेट्ने हो भने चाहिँ तपाईँहरूलाई एकदमै हतार हुने सम्भावना हुन्छ। 10-12 दिन 15 दिन पनि 10-12 दिन त रहला होइन, त्योभन्दा धेरै ग्याप चाहिँ त्यहाँ रहँदैन होला। त्यो भयो भने तपाईँहरूलाई चाहिँ त्यतिखेर चाहिँ तयारी अलि नपुगेर चाहिँ अलिक समस्या हुनसक्छ। अनि तपाईँहरू स्किल टेस्ट गर्ने बेलामा धेरै भिडभाड भएको ठाउँमा पालो नपाउनु पनि सक्नुहुन्छ। अलि त्यो कहाँ चाहिँ आफूले पालो पाइन्छ त्यो चाहिँ हेरेर गर्नु होला भन्ने सल्लाह सुझाव पनि दिन चाहन्छु। यदि तपाईँको त्यो टास्कमा चाहिँ तपाईँको धेरै तयारी गर्ने तपाईँको टाइम पर्याप्त भएन भने तयारी नपुगेर तपाईँले त्यो बिगारेर नम्बर कम आउन सक्छ। र अझै त्योभन्दा पनि बढी मुख्य पाटो भनेको चाहिँ के हो त भन्दा तपाईँको इन्टरभ्यूको पाटो हो। त्यो इन्टरभ्यूको पाटोलाई चाहिँ तपाईँले एकदम मजबुत बनाउनुहोस्। इन्टरभ्यूको पाटोमा नै तपाईँको सबसे धेरै नम्बर छ, धेरै नम्बर चाहिँ त्यसैबाट आउने, अब त्यसले अकुपाई गर्ने भएको हुनाले चाहिँ तपाईँले त्यो टास्कहरूभन्दा पनि अझै इन्टरभ्यूको तयारी चाहिँ राम्रो गर्नुभयो, छागीसोगी राम्रो गर्नुभयो भने तपाईँले अवश्य पनि स्किल टेस्टको यो परीक्षामा चाहिँ राम्रो नतिजा ल्याउन तपाईँ सक्सेस हुनुहुन्छ भन्ने कामना गर्दै आजको यो भिडियोबाट ओझेल पर्न चाहन्छु।